हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौं। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। पछिल्लो 24 घण्टामा 1096 जनामा कोरोना संक्रमण पुष्टि। केही दिनभित्र केन्द्रमा कायापलट हुन्छ प्रचण्डको भनाई। प्रधानमन्त्री र विप्लव बीच फेरि भेट, बन्दी नछुटेकोमा असन्तुष्टि। भूमिहीनको विवरण लिँदा राजनीतिक नहेर्न मन्त्रीको निर्देशन। र विराटनगरमा खोलामा डुबेर बालकको मृत्यु। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा 1096 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 5084 PCR परीक्षणमा 1015 जना र 679 जनामा गरिएको एन्टिजेन परीक्षणमा 81 जना गरी 1096 जना संक्रमित भेटिएका हुन्। संक्रमित मध्ये काठमाडौँ जिल्लामा 326, भक्तपुरमा 45 र ललितपुरमा 64 जना गरी उपत्यकामा 435 संक्रमित भेटिएका छन्। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोनाबाट थप 8 जनाको मृत्यु भएको छ। देशभर हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या 3083 पुगेको छ। पछिल्लो 24 घण्टामा 262 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर 6290 जना कोरोना भाइरसको सक्रिय संक्रमित रहेका छन्। तीमध्ये 576 जना संस्थागत आइसोलेसनमा छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरे पनि खतरा नटरेको बताउनु भएको छ। चितवनको माडिङमा योङ्गा कम्युनिस्ट लिग YCL को कार्यक्रममा दाहालले केही दिनभित्र केन्द्रमा नयाँ कायापलट हुने खुलासा गर्नुभयो। केपी शर्मा ओली नेतृत्वको सरकारलाई तह लगाउने अन्तिम प्रयासमा आफूहरू रहेको दाहालले बताउनुभयो। त्यसको अन्त्येष्टि स्वरूप आज काठमाडौँमा राजनीतिक दलहरूसँग बैठक रहेको उहाँले बताउनुभयो। उहाँले निरङ्कुश सरकारको पतन गराएर र जनपक्षीय सरकार बनाई अब नयाँ युगको सुरुवात हुने दावी गर्नुभयो। प्रतिगमनका विरुद्ध सडकमा आएका राजनीतिक दलको सहकार्यमा नयाँ सरकार छिट्टै बन्ने उहाँको भनाइ छ। नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहका महासचिव नेत्र विक्रम चन्द्रले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेका छन्। सरकारसँग भएको समझदारी अनुसार बन्दीको रिहाई नभएको गुनासोसहित उनले ओलीलाई भेटेका हुन्। भेटमा पार्टी प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्ड पनि सहभागी थिए। प्रधानमन्त्री ओलीले केही कानूनी प्रक्रिया पूरा गरेर कैदीबन्दी रिहाईको प्रक्रिया सुरु हुने जवाब विप्लवलाई दिएको स्रोतको भनाइ छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले प्रधानमन्त्री र विप्लव बीच पहिले भएका सहमति कार्यान्वयन र समसामयिक राजनीतिक विषयमा कुराकानी भएको बताए। कैदीबन्दी रिहाईमा ढिलो भएको भन्दै विप्लवले यसअघि 9 चैतमा पनि प्रधानमन्त्री ओलीलाई भेटेर गुनासो गरेका थिए। विप्लव समूहका 123 जना नेता कार्यकर्ता अझै कारागारमा छन्। अनुसन्धानका लागि हिरासतमा राखिएकाहरू भने छुटेका छन्। विप्लव समूह र सरकारबीच 20 फागुनमा नेपाल कम्युनिस्ट पार्टीमाथि लगाएको प्रतिबन्ध हटाउने, कारागारमा रहेका विप्लव समूहका नेता र कार्यकर्ता रिहा गर्ने र सम्पूर्ण मुद्दा खारेज गर्ने सहमति भएको थियो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री डाक्टर शिवमाया तुम्बा हाम्फेले भूमिविहीनको विवरण संकलन गर्दा राजनीतिक भेदभाव नगर्न भूमि सम्बन्धी समस्या समाधान आयोगका पदाधिकारीहरूलाई निर्देशन दिएकी छन्। भूमि सम्बन्धी समस्या समाधान आयोगको वार्षिक प्रगति समीक्षा एवं वार्षिक प्रतिवेदन 2077 सार्वजनिक गर्न आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री तुम्बा हाङफेले केही स्थानीय तहमा यस्तो समस्या देखिएको गुनासो आएको पनि बताइन्। जुन स्थानीय तहमा कम्युनिस्टले जित्यो त्यहाँ कम्युनिस्टहरूको मात्रै विवरण भइदिने, काङ्ग्रेसको नभइदिने अथवा अन्य पार्टीको समर्थन गर्ने, सुकुम्बासीको विवरण नभराइदिने काम पनि भएका छन् भन्ने खालको रिपोर्टहरू मैले सुनिरहेको छु, उनले भनिन्। यो सुकुम्बासीको समस्या भनेको कुनै एउटा दलको समस्या होइन, सबै दलको सबै नेपाली जनताको समस्या समाधान गर्ने सरकारको उद्देश्य हो। उनले कोही सुकुम्बासीको नाम नछुट्ने गरी पनि काम गर्न आग्रह गरिन्। त्यो विवरण भराइराख्दाखेरि यो वा त्यो दलको नाममा कसैको विवरण छुट्नु भएन, छुट्यो भने पनि गलत हो।
छुट्ने काम हुन हुँदैन। भूमिविहीनको विवरण संकलन गर्दा कुनै पनि कर्मचारी तथा स्थानीय तहका जनप्रतिनिधिहरूले गलत विवरण संकलन गरेमा कारबाही गर्न पनि मन्त्री तुम्बा हाङफेले निर्देशन दिइन्। सही विवरण नदिएको पाइएमा कानून अनुसार कारबाही प्रक्रिया अगाडि बढाउन पनि उनले निर्देशन दिइन्। बीचमा बसेर म पूर्जा तपाईँको हातमा उपलब्ध गराइदिन्छु, ल तपाईँले मलाई यति रकम दिनु पर्यो भन्ने खालका कामहरू तल सुरु भएका छन्। मैले पहिले पनि अध्यक्षज्यूलाई भनिसकेको छु, यसलाई हामीले कसरी नियन्त्रण गर्ने पहिलो प्राथमिकता राख्नु पर्यो, मन्त्री तुम्बा हाङफेले भनिन्। मन्त्री तुम्बा हाङफेले सरकार परिवर्तन हुने बित्तिकै आयोगको नेतृत्व पनि परिवर्तन हुन्छ र आफू अनुकूलको सरकार आएपछि मात्रै काम गर्छु भन्ने मानसिकता नबनाउन पनि निर्देशन दिइन्। भूमि सम्बन्धी समस्या समाधान आयोगका अध्यक्ष देवी प्रसाद ज्ञवालीले केही स्थानीय तहमा जनप्रतिनिधिहरूले आफू अनुकूलको सरकार आएपछि मात्रै काम गर्ने मनसाय राखेको बताए। केही पालिकाहरूमा राजनीतिक भिन्नताको हिसाबले काम हुन नसकेको पनि अध्यक्ष ज्ञवालीले स्वीकार गरे। आयोगको प्रतिवेदन अनुसार देशभर 4,06,502 भूमिविहीन दलित र भूमिविहीन सुकुम्बासी छन्। अव्यवस्थित बसोबास गर्नेहरूको संख्या 4,14,418 रहेको छ। र खोलामा डुबेर विराटनगरमा एक बालकको मृत्यु भएको छ। आइतबार सिंगिया खोलामा डुबेर विराटनगर महानगरपालिका 8 का 7 वर्षीय छोरा विप्लव बस्नेतको मृत्यु भएको छ। घटनाका सम्बन्धमा थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। हवस् त नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। पछिल्लो 24 घण्टामा 1096 जनामा कोरोना संक्रमण पुष्टि। केही दिनभित्र केन्द्रमा कायापलट हुन्छ प्रचण्डको भनाई। प्रधानमन्त्री र विप्लव बीच फेरि भेट, बन्दी नछुटेकोमा असन्तुष्टि। भूमिहीनको विवरण लिँदा राजनीतिक नहेर्न मन्त्रीको निर्देशन। र विराटनगरमा खोलामा डुबेर बालकको मृत्यु। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकन थिची अल नोटिफिकेसन अन गर्नुहोला, यानि कि तपाईले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्ट सहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।